धन्यवाद भएको होस् है। हामी सबैजना आराधना गर्नको लागि तयारी छौँ। हालेलुया, हालेलुया, आमेन। हामी सबैजना हाम्रो परमेश्वरको उपस्थितिमा जानेछौँ र हामी सबैजना एकसाथ एक समय उठ्नेछौँ आफ्नो खुट्टामा। हुन्छ, म तपाईँहरूको माझमा एउटा वचनको खण्ड पढेर सुनाउनेछु। म यस समय भजन सङ्ग्रहको पुस्तक 146, 147 46 नम्बरको भजनलाई म तपाईँहरूको माझमा अध्ययन गरेर सुनाउनेछु। यहाँ यसरी लेखिएको छ, हालेलुया, ए मेरो प्राण, परमप्रभुको प्रशंसा गर। म जीवनभरि परमप्रभुको प्रशंसा गर्नेछु। म जीवित रहुन्जेल मेरो परमेश्वरको स्तुति गाई नै बस्नेछु। आफ्नो भरोसा संसारका शासकहरूमाथि नराख, मरणशील मानिसमाथि जसले बचाउन सक्दैन। जब तिनीहरूको आत्मा निस्कन्छ, तिनीहरू माटोमा मिलिहाल्छन्। त्यही दिन तिनीहरूका योजनाहरू पनि नष्ट हुन्छन्। त्यो मानिस धन्य हो जसको सहायता याकूबका परमेश्वरमा छ, जसको आशा परमप्रभु त्यसका परमेश्वरमा हुन्छ। उहाँ स्वर्ग र पृथ्वी, समुद्र र त्यसमा भएका यावत थोकका सृष्टिकर्ता हुनुहुन्छ। परमप्रभुको सदाकालको निम्ति विश्वासयोग्य हुनुहुन्छ। आमेन। अनि साँच्चै हामी मानिसमाथि भरोसा राख्दैनौँ, हामी केवल हाम्रो स्वर्गमा बस्नुहुने परमेश्वरमाथि भरोसा राख्नेछौँ। आमेन। र त्यही जीवित परमेश्वरको हामी यस समय आफ्नो हृदय खोलेर स्तुति र प्रशंसा गर्नेछौँ। के तपाईँ सबैजना तयार हुनुहुन्छ? हामी हृदय खोलिकन यस समय हाम्रो स्वर्गमा बस्नुहुने पितालाई उचाल्नेछौँ र हामी गाउँ स्वरै उचाली हामी महिमाको गीतहरू गाउँदै परमेश्वरलाई उचाल्नेछौँ। र यो समय म क्वायर टिमलाई दिन चाहन्छु।
जय मसीह। हुन्छ, हामी यो समय चाहिँ अनि हामी यो गीत हामीले सिकिरहनु पर्दैन, हामी धेरैचोटि हामीले गाइसकेको छौँ। अनि हामी सबैजना हामी गाउनेछौँ यो गीत है। हुन्छ, हामी म 1 2 3 भन्छु, अनि हामी सुरुमा चाहिँ हामी बिस्तारै सबैजना मिलेर गाउँ स्वरै उचाली जस्तो हामी पहिले पहिले गर्थ्यौँ, हामी त्यसरी नै बिस्तारै गर्नेछौँ। अनि त्यसपछि हामी फास्टमा जानेछौँ है। 1 2 3 गो। गाउँ स्वरै उचाली बजाउँदै ताली। फेरि गाउँ स्वरै उचाली बजाउँदै ताली। हाम्रो परमेश्वरको गरौँ न महिमा। हाम्रो दुवै
सबैले हात उचालेर।
हातै उचाली।
तपाईँको नामको प्रशंसा गर्नेछौँ, कारण तपाईँ योग्य परमेश्वर हुनुहुन्छ। तपाईँको शक्तिको हामी घोषणा गर्नेछौँ। तपाईँको वीर अनि अद्भुत कामको हामी घोषणा गर्नेछौँ। तपाईँको नामको हामी प्रशंसा गर्नेछौँ।
परमेश्वर, तपाईँ उचालिनको योग्य हुनुहुन्छ। तपाईँ महिमाका योग्य एकमात्र परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वर जो भरोसाको योग्य प्रभु तपाईँ मात्र हुनुहुन्छ। प्रभु, हामी तपाईँको शक्तिको घोषणा गर्दछौँ यस समय। साँच्चै तपाईँ तपाईँलाई धन्यवाद चढाउँदछु। साँच्चै परमेश्वर, तपाईँ धन्यवाद चढाउनको योग्य परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वर प्रभु, जसले हामीलाई यति धेरै प्रेम गर्नुभएको छ। प्रभु, तपाईँ बाहेक को छ र प्रभु, जसले हामीलाई उद्धार र मुक्तिका कुराहरू दिँदछ, जसले जीवनका कुरा दिँदछ। प्रभु, हामी तपाईँलाई हृदय खोलिकन धन्यवाद चढाउँदछौँ परमेश्वर। तपाईँ हाम्रो राजा, तपाईँ हाम्रो प्रभु, अनि तपाईँ हाम्रो सब थोक हुनुहुन्छ परमेश्वर पिता। प्रभु, साँच्चै नै हामी अन्धकारमा रुमलिरहेका थियौँ। प्रभु, तपाईँले हामीलाई ज्योति देखाउनुभयो। प्रभु, हामी पापमा फँसेका थियौँ, तपाईँले हामीलाई जीवनका कुराहरू दिनुभएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ परमेश्वर। तपाईँ हाम्रो बुवा हुनुहुन्छ प्रभु। तपाईँ बाहेक को छ र परमेश्वर पिता, जसले हाम्रो हृदयका कुराहरू बुझ्नुहुन्छ, जसले हृदयका चोटहरू निको बनाउनुहुन्छ, जसले परमेश्वर पिता स्वतन्त्र र विजयको जीवन दिनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यको भन्दछौँ। ओ हालेलुया परमेश्वर पिता। ओ हालेलुया। परमेश्वर पिता, प्रभु, आज हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हाम्रो ओठहरू खोलेर, हाम्रो हृदयहरू खोलिकन प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु, साँच्चै भजन सङ्ग्रह 51को 17ले भन्दछ, "तोडिएको आत्मा नै मेरो लागि उत्तम बलिदान हो।" तोडिएको आत्मा र पश्चातापी हृदयलाई तपाईँ कहिले पनि तिरस्कार गर्नुहुन्न। साँच्चै नै परमेश्वर पिता, हामी पश्चातापी हृदय लिइकन तपाईँको वेदीमा आउँदछौँ परमेश्वर पिता। परमेश्वर पिता, हाम्रो हरेक गल्तीहरूलाई हामी क्षमा माग्दछौँ यस समय, जुन प्रभु, जुन स्वर्ग र तपाईँको विरुद्धमा हामीले गरेका छौँ परमेश्वर पिता। अनि परमेश्वर पिता, हामी पश्चातापी हृदय लिइकन तपाईँको भवन र तपाईँको वेदीमा आउँदछौँ यस समय। प्रभु, हाम्रो पुकारा सुन्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। हामीलाई जीवन दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, हामी धन्यवाद दिँदछौँ। तपाईँले गरेको जस्तो प्रेम कसले गर्न सक्छ र, जसले आफ्नो पुत्रलाई, एकलौटे पुत्रलाई यस धरतीमा पठाउनुभयो। हामीले गरेको ती अनगिन्ती पापहरूको निम्ति त्यो उठाउनुभयो प्रभु, अनि त्यो क्रुसमा त्यो बलिदान दिनुभयो प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँले गर्नुभएको जस्तो प्रेम न त कसैले गरे, न कसैले गर्छ र न त कसैले गर्नेछ प्रभु। म तपाईँलाई धन्यवाद दिँदछु। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ परमेश्वर पिता, तपाईँको रगतको निम्ति, तपाईँले खानुभएको कोर्राको चोटको निम्ति। अनि साँच्चै तपाईँले खानुभएको कोर्राको चोटमा चाहिँ हामी सबैजना यस समय निको भएका छौँ प्रभु। हामी सबैजना हामी छुटकारा भएका छौँ र चङ्गाइ पाएका छौँ परमेश्वर पिता। हामीले यस समय विजय भएका छौँ प्रभु। हामी घोषणा गर्दछौँ प्रभु तपाईँमा। हो हालेलुया प्रभु, म तपाईँलाई धन्यवाद दिँदछु प्रभु, सम्पूर्ण कुराको निम्ति धन्यवाद। हालेलुया प्रभु, हामी तपाईँलाई फेरि पनि हृदय खोलिकन धन्यवाद चढाउँदछौँ। हे परमेश्वर, जो स्वर्ग र सिंहासनमा विराजमान हुनुहुन्छ, जसले स्वर्ग र पृथ्वीलाई बनाउनुभयो, जसले हामीलाई आफ्नै स्वरूपमा बनाउनुभयो प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, हाम्रो बुवा तपाईँ हुनुहुन्छ र हामी हाम्रो बुवालाई प्रशंसा गर्दछौँ। हाम्रो बुवालाई हामी महिमा भन्नेछौँ परमेश्वर पिता। प्रभु, धन्यवाद दिँदछु प्रभु, तपाईँको प्रेम, तपाईँको अनुग्रह र कृपाको निम्ति, तपाईँले दिनुभएको शान्तिको निम्ति प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हालेलुया परमेश्वर पिता। अनि हाम्रो यो आराधनाले प्रभु तपाईँ महिमित हुनुभएको छ, हामी विश्वास गर्दछौँ प्रभु। हालेलुया प्रभु, सम्पूर्ण कुरा म तपाईँकोलाई चढाउँदछु। हाम्रो आदर, भक्ति, महिमा र प्रशंसा तपाईँ जिउँदो येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन।